के ट्रेनिङ लिने हो तपाईँले बताउनुहोस् त?
मैले ब्युटी पार्लर।
ए ब्युटी पार्लर, यस्तो राम्रो मान्छेले ब्युटिसियन सिकेर है।
हजुर, राम्री त छैन।
अनि हजुर, मेकअप आर्टिस्ट बन्न चाहनुहुन्छ?
चाहने चाहिँ होइन, आफैलाई पनि गर्न हुन्छ। अब अलि बनेर राम्रो भयो भने त अब अरूलाई पनि गर्न।
आफै पनि सुन्दरी बनेर हिँड्छु भन्ने हो। बालेन शाहले जुन कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रमका विषयमा केही छ तपाईँलाई भन्नु?
उहाँलाई चाहिँ मेरो तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु। उहाँले हाम्रो लागि यत्रो रोजगारीको अवसर दिनुभएको छ होइन।
हजुर,
अब हामी बेरोजगारहरूको लागि रोजगार दिनुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
कतिजना त आज मे दिवस भएर बालेनलाई हेर्न नि आउनुभयो होला होइन?
सबैजना ब्युटिसियन बन्ने है।
हजुर,
अनि ब्युटिसियनको फ्युचर राम्रो छ?
राम्रो छ त, राम्रो त यहाँ नभए पनि बाहिर राम्रो छ नि त।
यहाँ नभए नि विदेशमा धेरै छ, धेरै राम्रो छ।
ए बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँले त यो राम्रो काम गर्नुभयो, पहिलेदेखि नै मलाई त मनपर्छ उहाँ त है। अब राम्रै काम गरिरहनु भएको काठमाडौँमा, अनिखेर हामी त भक्तपुरबाट हो, भक्तपुरमा पनि यस्तै होस् भन्न चाहन्छु। काठमाडौँमा त राम्रो गर्नुभयो, अझै राम्रो गर्दै जानु भन्न चाहन्छु।
ए दुईजना मात्रै सुटुक्क जाने, फर्म भर्ने, सिक्ने।
हजुर, होइन, अब सबले अब अनलाइनमै हाल्नु भएको थियो नि त उहाँले, अनि हामी दुईजना चाहिँ अलिक मिल्ने भएर हामी दुईजना चाहिँ आएको।
ए हजुर, ए असाध्यै मिल्ने साथी तपाईँहरू दुईजना है, छुट्दै छुट्नुहुन्न है?
हजुर। हजुर,
यो वैशाखको महिनामा नछुट्ने अब।
नछुट्ने।
ए हजुर, दुवैजना एउटै कुरा सिक्ने भनेर होइन, कस्तो चाहिँ अङ्कमाल गरेर आउनु भएको छ।
हजुर। हजुर।
नगरको प्रमुखले बालेन शाहले ठुलो सन्देश दिन खोज्दै हुनुहुन्छ है।
हजुर।
दर्शकबिन, बेरोजगारीको पीडाले कैयन घरबारहरू बिछोडिएका छन्, कैयन नागरिकहरूको परिवार बिछोडिएका छन्, कैयन नागरिकहरूको जीवन नै उठीपास भएको छ। त्यति मात्रै नभएर विदेश गएकाहरूसम्म बाकसमा फर्किनु पर्ने अवस्था आजको मुलुकको अवस्था रहेको छ। दर्शकबिन नमस्कार, म दिवस भण्डारी यति बेला टुडिखेलमा उपस्थित छु र तपाईँहरूलाई विशेष यो सामग्री लिएर उपस्थित भएको छु, जुन सामग्रीमा आज हामी काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नारासहित जुन कार्यक्रम अगाडि ल्याएको छ, सिप सिकाउने र सिप सिकाइसके पछाडि रोजगारको ग्यारेन्टी गर्ने खालको सिप सिकाउने र रोजगारको ग्यारेन्टी पनि गर्ने। यो कार्यक्रममा आज हजारौँ युवाहरू सरिक हुनुभएको छ। विभिन्न प्लेटफर्महरूमा, विभिन्न विधाहरूमा यहाँ सिप सिकाइनेछ एक महिनासम्म र युवाहरूलाई रोजगारतर्फ उन्मुख गराइनेछ र सिपतर्फ उन्मुख गराइनेछ।
हजुर नमस्कार,
हजुर, शुभ नाम, कहाँदेखि हुनुहुन्छ?
मेरो नाम चाहिँ कविता गौतम हो, म चाहिँ भक्तपुरदेखि हो।
ए भक्तपुरदेखि हुनुहुन्छ। अनि यो काठमाडौँको रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने एउटा कार्यक्रम काठमाडौँ महानगरले गरेको कार्यक्रममा आउनु भएको छ। यो कार्यक्रमको विषयमा के बुझ्नु भएको छ तपाईँले, हामीलाई बुझाउनुहोस् त कृपया।
मैले चाहिँ यो कार्यक्रमको विषयमा अब मान्छेहरू धेरै बेरोजगारी हुनुहुन्छ, मान्छेहरूले रोजगार पाउनु भएको छैन। अब रोजगार नपाउने मान्छेहरूलाई तालिम दिनुहुन्छ होइन, रोजगार दिनुहुन्छ।
हो,
अनि अर्ध बेरोजगारहरूलाई होइन, तालिम सिकेको मान्छेहरूलाई उहाँहरूले रोजगारी दिनुहुन्छ।
ए तालिम दिनुहुन्छ, तालिम दिइसके पछाडि रोजगार पनि दिनुहुन्छ, त्यो बुझ्नु भएको छ तपाईँले होइन, काठमाडौँ महानगरले। अनि यो कार्यक्रममा यति धेरै युवाहरू सरिक हुनुभएको छ, हजारौँ हजार हुनुहुन्छ यहाँ। अब किन यति धेरै युवाहरूको चाहिँ यो कार्यक्रमप्रति यत्रो लगाव होला, यत्रो विश्वास होला, के लाग्छ हजुरलाई भन्नुहोस् त?
मेरो विचारमा चाहिँ आफ्नै देशमा केही गर्ने सोचमा आउनु भएको हो। म पनि त्यही हो।
हजुर,
अब मान्छेहरू त +2 सकेपछि सबैजना विदेश नै जाने भनेर विचार गर्नुहुन्छ नि त।
हो,
मेरो विचारमा चाहिँ सबैजना यहाँ आउनुको उद्देश्य चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ अनि अरूको देशमा मात्र कति गर्ने, आफ्नै देशमा केही विकास गरेर।
स्वदेशमै सुन फलाउनुपर्छ।
हजुर हजुर,
अनि तपाईँले चाहिँ के सिक्ने त्यो सोच बनाउनु भएको छ त? के ट्रेनिङ लिने हो तपाईँले बताउनुहोस् त?
मैले ब्युटी पार्लर।
ए ब्युटी पार्लर, यस्तो राम्रो मान्छेले ब्युटिसियन सिकेर है।
हजुर, राम्री त छैन।
अनि हजुर, होइन राम्रै हुनुहुन्छ। अनि ब्युटिसियन सिकिसके पछाडि के फाइदा छ त ल सुनाउनुहोस् त हामीलाई।
ब्युटिसियन सिकेपछि अब ब्युटिसियन सिकेपछि अब एउटा सानो यतै केही खोल्ने अनि त्यही गर्ने, व्यवसाय गर्ने,
ए भनेपछि आफू मात्रै राम्री हुने होइन, सबैले राम्रो बनाउने, अरूलाई पनि राम्री बनाउने है।
सबैलाई राम्रो बनाउने। हजुर हजुर,
अनि देशमा कतिको सम्भावना छ ब्युटिसियनहरूले राम्रै पैसा कमाइन्छ?
राम्रै पैसा कमाउनु भइरहेछ अहिलेसम्म।
ए हो,
हजुर, राम्रै पैसा कमाइन्छ।
ए राम्रै कमाइन्छ है। तर विदेशमा पनि राम्रो सम्भावना छ ब्युटिसियनको तालिम लिनेहरूलाई त भन्छन् नि,
हजुर, विदेशमा नि एकदम राम्रो छ।
राम्रो छ है।
हजुर, राम्रो छ।
अनि कोही छन् साथीहरू ब्युटिसियन सिकेर विदेश गएका?
हुनुहुन्छ।
ए हुनुहुन्छ है, उहाँहरूले राम्रै गरिरहनु भएको छ त्यसो भए।
हजुर, राम्रै गरिरहनु भएको छ।
भनेपछि अब एक महिना तालिम तपाईँले लिने फर्म भर्नुभयो, नाम टिपाउनु भयो।
हजुर,
ए अनि एक्लै आउनुभएको कि साथीभाइलाई पनि लिएर आउनु भएको?
साथीभाइलाई पनि लिएर आएको।
ए अनि अरू साथीहरूले पनि ब्युटिसियनै सिक्ने कि अरू केही सिक्न चाहनुहुन्छ?
अरू पनि केही सिक्न चाहनुहुन्छ?
ए अरू फरक फरक विधा पनि। अनि यो काठमाडौँ महानगरले विशेष गरी काठमाडौँ महानगरको मेयर साहब बालेन शाहले जुन कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रमका विषयमा केही छ तपाईँलाई भन्नु?
उहाँलाई चाहिँ मेरो तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु। उहाँले हाम्रो लागि यत्रो रोजगारीको अवसर दिनुभएको छ होइन।
हजुर,
अब हामी बेरोजगारहरूको लागि रोजगार दिनुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
बेरोजगारहरूको लागि रोजगारको कार्यक्रम ल्याउनु भएको छ होइन बालेन शाहले।
हजुर हजुर।
अनि देशभरिमा सबभन्दा तपाईँ त भक्तपुरबाट कुन कुन पालिकाबाट बिलोङ गर्नुहुन्छ?
भक्तपुर
कुन नगरपालिका पालिका थाहा छैन, ठ्याक्कै याद छैन?
मध्यपुर ठिमी।
ए मध्यपुर ठिमी। अनि देशैभरिका मेयरहरूको नगर प्रमुखहरूको चाहिँ नाम लिनुपर्दा सबभन्दा फर्स्ट लिस्टमा तपाईँ कसको लिनुहुन्छ?
बालेन शाह।
बालेन शाह है।
हजुर,
अनि आज त कार्यक्रममा आउनु भएन फेरि बालेन शाह,
आउनुहुन्छ होला नि त अहिले पनि।
व्यस्त भएर हुनसक्छ होइन।
हजुर, व्यस्त उहाँ पनि काममा व्यस्त हुनुहुन्छ होला, समय मिलाएपछि आउनुहुन्छ भन्ने आश गर्दछु।
अनि अध्ययन कहाँ पुर्याउनु भयो? ब्याचलर पढ्दै हुनुहुन्छ कि?
मैले +2
हजुर, ए +2 सक्नुभयो अहिले। अब इक्जाम दिने कि?
अब इक्जाम दिने।
ए 12को इक्जाम दिने हो अब तपाईँले?
हजुर हजुर।
ए भनेपछि कुन फ्याकल्टीमा पढ्दै हुनुहुन्छ?
मैले कम्प्युटर साइन्स म्यानेजमेन्ट।
कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ।
हजुर।
अनि कम्प्युटर साइन्स पढेको मान्छेलाई पनि यस्तो अब ब्युटिसियन बन्छु भन्ने इन्ट्रेस्ट छ नि फेरि,
इन्ट्रेस्ट त भइ नै हाल्छ नि, इन्ट्रेस्ट भएर गर्नु नै अब त्यो त आफूले इच्छा धेरै हुन्छ नि त।
इच्छा धेरै हुन्छ होला है।
हजुर
अब इच्छा परिपूर्ति हुने भयो त्यसो भए कति खुसी हुनुभएको हो?
हजुर, म धेरै खुसी छु।
हस् हस्, thank you ल, thank you so much ल।
हस्, धन्यवाद।
अब काठमाडौँ महानगरको बालेन शाहले तालिम दिने अरे सबै युवाहरूलाई अनि रोजगार पनि दिने भनेर यो टुँडिखेलमा कार्यक्रमको उद्घाटन भएको छ आज। तपाईँ पनि आउनु भएको छ। अनि कहाँदेखि आउनुभयो, किन आउनुभयो, तपाईँको शुभ नाम बताउनुहोस्।
म पुरानो बानेश्वर, मेरो नाम भवानी शर्मा हो।
हजुर,
म पुरानो बानेश्वरबाट आएको। त्यहाँको वडामा जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो यो फर्म भर्नुहोस्, अनलाइन फर्म भर्ने चाहिँ हामीलाई भन्नु भएन।
ए हजुर,
हामीलाई चाहिँ एउटा फर्म दिनुभयो, हामीले त्यो अनुसार भऱ्यौँ। तर यहाँ आउँदा थाहा भयो अनलाइन फर्म भर्नेलाई मात्रै रहेछ। अब यहाँ आएपछि चाहिँ अब यहाँ इन्ट्री गरेको त के भ्यालु नै भएन नि।
ए भनेपछि अनलाइन फर्म भर्नु भएन तपाईँले, छुट्नुभयो है।
हजुर, हामीलाई थाहा पनि थाहा भएन। हजुर हजुर, हामीलाई थाहा नै भएन।
अहिले पछुतो लाग्यो होला तपाईँलाई।
अब त्यो बाई मिस्टेक भन्नु पऱ्यो।
अनि यदि चाहिँ सिक्न चाहेको भए, तपाईँ सिक्ने अवसर पाएको भए, त्यो फर्म भरेको भए तपाईँको सिक्ने इच्छा चाहिँ के थियो?
मलाई फेसन डिजाइनिङ।
ए डिजाइनिङ भनेपछि कस्ता कस्ता खालका ड्रेसहरू सिलाउने त्यो सबै डिजाइनिङ सिक्ने इच्छा थियो है।
हजुर हजुर, इच्छा थियो।
अनि अरू साथी पनि आउनु भएको छ तपाईँहरू सँगसँगै?
आउनु भएको थियो, कसैको नि भएन।
ए कसैको भएन है, सबैजना चाहिँ अब त्यो अनलाइन फर्म नभर्दाखेरिमा झुक्किनु भयो है।
हजुर, झुक्यौँ हामी, हामीलाई राम्ररी भन्नु भएन नि त अनलाइन फर्म भर्ने भनेर।
तर अब थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ तपाईँको होइन, यहाँ सिक्न आउनु भएको छ। अब के सिक्छौँ, उद्यमी बन्छौँ, देश विकास गर्छौँ भनेर आउनु भएको छ होइन। अनि के भन्नुहुन्छ ती भाइ बहिनीहरूलाई देख्दा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागेको छ, उहाँहरूको सपना पुरा होस्।
खुसी लाग्छ है, असाध्यै खुसी हुनुहुन्छ होइन तपाईँ?
हजुर, आफूले नपाए नि अर्काले गरे गौरव गरेको छु।
अनि अब हो, अब नेताहरूले चुनावमा ठुल्ठुला भाषण चाहिँ गर्छन् दिदी होइन, हामी यो गर्छौँ त्यो गर्छौँ, रोजगार दिन्छौँ, विदेश त जानै पर्दैन भनेर भन्छन्।
एकदम
अब अहिले चाहिँ काठमाडौँ महानगरले यसको सुरुवात गरेको छ। महानगरको प्रमुख बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ है।
हजुर, एकदम मनदेखि।
कस्तो लाग्छ तपाईँलाई पर्सनल्ली बालेन शाह भन्नुहोस् त?
मलाई त पहिला चुनाव जुन बेला भएको थियो त्यो बेलादेखि नै मन परेको।
है।
हजुर,
अनि भोट पनि दिनुभएको त्यसो भए?
हामीले यहाँबाट दिन मिल्दैन थियो।
ए पाउनु भएन।
हजुर, हाम्रो अरू जिल्ला थियो नि त, अनि यहाँबाट दिन मिलेन।
ए हजुर हजुर।
तर उहाँको कतिखेर रिपोर्ट आउँछ, चुनाव हुँदाखेरि हेर्न मन लागिरहन्थ्यो, घन्टा घन्टामा हेरिरहन्थ्यौँ क्या।
बालेन शाहभन्दा कति ठुला नेताहरू छन् नि यो देशमा होइन, मन्त्री प्रधानमन्त्री अनेक छन्, मुख्यमन्त्री, अनि कतिवटा त सरकारै छन्।
हजुर, हाम्रो देशमा मन्त्रीभन्दा धेरै नगरपालिकाको मेयर ठिक छन्।
ए हो है।
हजुर,
अनि देशकै एक नम्बर राजनीति गर्ने मान्छे खोज्नु पर्दा को हो त्यसो भए भन्नुहोस् त?
नेपालको प्रधानमन्त्री मध्येमा
होइन, राजनीति गर्ने चाहिँ पात्रहरूमा एक नम्बर मान्छे यो है, अब देश बनाउने भन्ने के?
अहिलेको हिसाबले त बालेन शाह नै हो। अनि सुनिता डङ्गोल पनि मनपर्छ,
बालेन शाह है। ए त्यही त। अनि अब यति धेरै युवाहरू आउनु भएको त म अचम्ममा पर्नु भएन आज।
दुवैजना मनपर्छ।
हेर्नु त कति धेरै यो युवा, बेरोजगार चाहिँ हामी धेरै छौँ है देशमा।
ठिकै। अब कतिजना त आज मे दिवस भएर बालेनलाई हेर्न नि आउनुभयो होला होइन, तर भोलिदेखि चाहिँ यति हुनुहुन्न, मलाई थाहा छ।
हो। ए भोलिदेखि घट्नुहुन्छ, तालिम लिने मान्छे चाहिँ घट्नुहुन्छ।
हजुर हजुर,
ए हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद दिदी है।
thank you, बाई.
छुट्छौँ, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
शुभ नाम के नि तपाईँको?
निरुता नेउपाने।
अनि तपाईँको शुभ नाम?
मेरो नाम सिमरिका सिमखडा।
यो काठमाडौँ महानगरपालिकाले रोजगारी र आय, काठमाडौँको रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि भनेर एउटा तालिमको कार्यक्रमको आयोजना गरेको छ एक महिनाको। यो कार्यक्रमलाई के कसरी बुझ्नु भएको छ, के छ भन्नुहोस् त?
के बुझ हामीले चाहिँ अब मैले त थाहा पाएको थिएन, मैले त हिजो अनि त्यो रुटिङमा हालेको थिएँ, रुटिङ अफ नेपाल भन्दामा, अनि त्यहाँबाट देखेर अनि आएको। अब त्यत्तिकै बसिरहनु भन्दा केही सिक्यो भने त अलिकति हुन्छ, आफूलाई पनि हुन्छ। अब सिक्यो भने पछि काम लाग्छ भनेर अनि त्यही भएर एकदम धेरै काम लाग्छ।
सिक्यो भने धेरै काम लाग्छ भनेर है। अनि के सिक्ने इच्छा छ तपाईँलाई?
म चाहिँ अब के हुन्छ, अब मेकअप आर्टिस्टमा पनि हुनसक्छ। अब मेकअपको चाहने चाहिँ होइन, आफैलाई पनि गर्न हुन्छ।
ए मेकअप आर्टिस्ट बन्न चाहनुहुन्छ?
अब अलिक बनेर राम्रो भयो भने त अब अरूलाई पनि गर्न
आफै पनि सुन्दरी बनेर हिँड्छु भन्ने हो?
त्यस्तो होइन, बट अब सिक्यो भने त अब काम लाग्छ नि त आफैलाई पनि भन्न खोजेको।
अनि तपाईँलाई चाहिँ के सिक्ने इच्छा छ?
मलाई नि ब्युटिसियन नै हो।
ए ब्युटिसियन, दुवैजना ब्युटिसियन बन्ने है।
हजुर,
अनि ब्युटिसियनको फ्युचर राम्रो छ?
राम्रो छ त, राम्रो त यहाँ नभए पनि बाहिर राम्रो छ नि त।
यहाँ नभए नि विदेशमा धेरै छ, धेरै राम्रो छ।
ए अब देशमै पनि धेरै राम्रो गरेका पनि छन् है। अनि
अब यहीँ राम्रो भयो, धेरैजनाले यहीँ बसेर गर्न खोज्नु भने गर्नु, अब यो ब्युटिसियनको उपयोग गर्नुभयो भने त यहीँ राम्रो हो, तर यहाँभन्दा नि बाहिर चाहिँ राम्रो हो नि त। अब सिकेर बाहिर गयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो सोच।
अब यो धेरैजना चाहिँ अब केही सिप नसिकिकन विदेश जानेहरूको समस्या धेरै सुन्छौँ क्या हामीले, काम नपाएर फर्केका कुराहरू सुन्छौँ होइन। यो तालिमले चाहिँ आम युवा वर्गमा कस्तो टेवा पुर्याउला, के पुर्याउला? धेरै कुराहरूको क्याटेगोरी रहेछ यहाँ तालिममा होइन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
अब यो कुनै काम नपाउने बेरोजगारहरूले अब काम पनि पाउनुहुन्छ नि त। अब काम पनि दिने भन्नुभएको, अब एउटा उस ट्रेनिङ सकेपछि भन्नुभएको थियो। अनिखेर अब त्यो राम्रो गर्नुभयो भने त उहाँहरूलाई काम पनि नेपालमै बाहिर पाउँछ नि त। अनि त्यही भएर अब राम्रो होला भन्ने।
बेरोजगारहरूलाई रोजगार दिने कार्यक्रम पनि हो यो होइन। अनि त्यसो भए अब यहाँ सिप सिके पछाडि अनि यहाँ ट्रेनिङ लिइसके पछाडि म पनि रोजगार बन्छु, कम्तीमा देशमा नभए विदेशमा भएर पनि राम्रै काम गर्छु ब्युटिसियनको भन्ने छ तपाईँलाई है।
बेरोजगारहरूलाई रोजगार दिने काम छ। हजुर छ।
हस्, शुभकामना छ यहाँलाई, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, अनि अन्त्यमा अनि काठमाडौँ महानगरको प्रमुख बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँले त यो राम्रो काम गर्नुभयो, पहिलेदेखि नै मलाई त मनपर्छ उहाँ त है। अब राम्रै काम गरिरहनु भएको काठमाडौँमा, अनिखेर हामी त भक्तपुरबाट हो, भक्तपुरमा पनि यस्तै होस् भन्न चाहन्छु। काठमाडौँमा त राम्रो गर्नुभएको, अझै राम्रो गर्दै जानु भन्न चाहन्छु।
ए अनि देशैभरिमा मेयरहरूको नाम लिनु पर्यो भने कसको नाम अगाडि आउला?
म त बालेन शाह नै हो।
बालेन शाह हो, बालेन शाह नै हो।
बालेन शाहको आउँछ है। हस् हस्, धेरै धेरै धन्यवाद, thank you, thank you so much. हजुर नमस्कार, स्वागत छ यहाँहरूलाई, दुवैजनालाई स्वागत छ है।
नमस्कार,
अनि शुभ नाम के नि तपाईँको?
आइसा हात्ती।
अनि तपाईँको?
अन्जिता नेउपाने।
हो, यो महानगरले गरेको श्रम दिवसको दिन आज शुभारम्भ गरेको, उद्घाटन गरेको रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि, रोजगार दिने, सिप दिने कार्यक्रममा आउनु भएको छ। तपाईँ के सिप सिक्ने इच्छा बोकेर आउनुभयो भन्नुहोस् त?
हजुर, डिजिटल मार्केटिङको।
Digital marketing.
हजुर।
अनि पढ्दै पनि हुनुहुन्छ हो?
हजुर, ब्याचलर हो।
ए ब्याचलर पढ्दै, बिबिएस पढ्दै हुनुहुन्छ?
होइन, बिबिए फाइनेन्स हो।
बिबिए फाइनेन्स। ए ठिक ठिक। अनि तपाईँ?
म बिबिएम पढ्दैछु।
ए अनि के सिक्ने इच्छा छ तपाईँको?
म डिजिटल मार्केटिङ नै।
Digital marketing. दुवैजना एउटै कुरा सिक्ने भनेर होइन, कस्तो चाहिँ अङ्कमाल गरेर आउनु भएको छ।
हजुर। हजुर,
अनि फर्म भर्नुभयो?
भरिसकेँ।
अनि यो कार्यक्रमलाई कसरी लिनु भएको छ? यति धेरै युवाहरू आउनु भएको छ आज टुँडिखेलमा होइन, यति हजारौँ हजार हुनुहुन्छ साथीहरू, अनि तपाईँहरू पनि आउनु भएको छ। समग्रमा यो चाहिँ के कार्यक्रम हो भन्ने लागिरहेछ तपाईँहरूलाई, भन्नुहोस् त।
यो अब कसैलाई सिकाउने, सिप सिकाउने हुन्छ नि। अब हामीहरू अब बिबिए फाइनेन्स पढेका हौँ, तर अब डिजिटल मार्केटिङमा अब केही टेक्नोलोजीको जमाना हो नि त, अनि केही अब सिक्ने भनेर आएका हौँ हामी चाहिँ।
हजुर,
त्यही भएर अब अरूहरूले पनि अब त्यसै गरेर आउनु भएको होला आफ्नो आफ्नो सिप सिक्न।
ए हजुर,
अब
अरू साथीहरूको पनि सोच त्यही होला है।
हजुर, त्यही होला।
अनि यो सुरुवात चाहिँ काठमाडौँ महानगरले गरेको छ। नेताहरूले पहिले पहिले भन्थे चुनाव ताक हामी रोजगार दिन्छौँ, रोजगार दिन्छौँ, सिप दिन्छौँ, तपाईँहरू विदेश जानु पर्दैन भनेर भन्थे। सुरुवात चाहिँ काठमाडौँ महानगरले गर्यो है।
हजुर।
अनि कुन कलेज पढ्नुहुन्छ तपाईँ?
हजुर, नेपाल कमर्स campus.
ए Nepal commerce campus. अनि अरू साथीहरू पनि आउनु भएको छ कि तपाईँहरू दुईजना मात्रै अहिले?
हामी दुईजना मात्रै आएको छौँ अहिले।
ए दुईजना मात्रै सुटुक्क जाने, फर्म भर्ने, सिक्ने।
हजुर, होइन होइन, अब सबले अब अनलाइनमै हाल्नु भएको थियो नि त उहाँले, अनि हामी दुईजना चाहिँ अलिक मिल्ने भएर हामी दुईजना चाहिँ आएको।
ए हजुर, ए असाध्यै मिल्ने साथी तपाईँहरू दुईजना है, छुट्दै छुट्नुहुन्न है?
हजुर। हजुर,
यो वैशाखको महिनामा नछुट्ने अब।
नछुट्ने।
ए हजुर।
हजुर,
अनि देशैभरि यति धेरै पालिकाहरू छन्, प्रदेशको सरकार छ, केन्द्रको सरकार छ। आज श्रम दिवस, स्वयं श्रम मन्त्री, श्रम तथा रोजगार मन्त्रालय पनि केन्द्रमा छ। तर अब काठमाडौँ महानगरले मात्रै यो कार्यक्रमको सुरुवात गरेको छ। यसले चाहिँ के सन्देश दिन्छ अरू पालिकाहरूलाई, अरू सरकारका प्रमुखहरूलाई?
अरूहरूलाई पनि अब यहाँ हेरेर देखेर केही सिकेर उहाँहरूले पनि अब हाम्रो गाउँतिर पनि यसै गरी कुनै अब मेला सिप सिकाउने उहाँहरूले पनि कुनै आइडिया पाउनुहुन्छ होला। अनि हाम्रो गाउँतिर पनि यसै गरी अब खोल्नुभयो भने उताको मान्छेहरूले पनि सिक्न पाउँछन् केही कुराहरू, हामी पनि गएर सिक्छौँ होला।
भनेपछि काठमाडौँ महानगर र काठमाडौँ महानगरको प्रमुखले बालेन शाहले ठुलो सन्देश दिन खोज्दै हुनुहुन्छ है।
हजुर,
अनि तपाईँलाई के लाग्छ? तपाईँलाई पनि त्यस्तै लाग्छ हो?
हजुर,
केही छैन तपाईँले भन्नुपर्ने कुरा?
छैन, एउटै हो हाम्रो।
आज यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, केही बोल्न मन छैन है तपाईँलाई?
धेरै राम्रो काम गर्नुभएको छ, अझै यस्तै लिएर आइराख्नुपर्छ भन्ने हो।
हजुर हजुर, हस्, दुवैजनालाई thank you, एकदम thank you so much भन्न चाहन्छु। र तपाईँहरू सिप सिक्नुहोला, सफलताको शुभकामना पनि भन्न चाहन्छु है।
हस्, thank you.
हस्, छुट्छौँ, नमस्ते। नमस्कार मित्र, स्वागत छ यहाँलाई।
नमस्कार
अब यो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि, यो एक महिने तालिम पनि रोजगार दिने तालिम, यो टुँडिखेलको यो उद्घाटनको कार्यक्रममा आउनु भएको छ। कहाँदेखि आउनुभयो, तपाईँको नाम के हो बताउनुहोस् त मित्र।
मेरो नाम राजेश पाण्डे, मेरो घर बाजुरा हो। म हाल चाहिँ अहिले शङ्करदेव क्याम्पसमा बिबिएस थर्ड इयरमा अध्ययनरत विद्यार्थी हो।
बिबिएस थर्ड इयरमा?
बिबिएस थर्ड इयरमा।
ए हजुर,
अनि मेरो एउटा विषयसँग पनि सम्बन्धित र मैले गर्न चाहेको सेक्टर पनि डिजिटल मार्केटिङ मेरो एउटा चासोको विषय थियो र महानगरले त्यो टपिकलाई पनि समेटेको कारणले गर्दा मैले पनि अनलाइन फर्म भरेर म आज उपस्थित भएँ।
ए हजुर, ए फर्म भर्नुभयो, नाम टिपाउनु भयो, अब अनलाइन मार्केटिङको चाहिँ तपाईँले चाहिँ ट्रेनिङ लिने होइन, काठमाडौँ महानगरले दिएको, बालेन शाहले दिएको ट्रेनिङ।
हजुर,
अनि कस्तो एक्साइटेड फिल भइरहेछ कि के भइरहेछ तपाईँलाई बताउनुहोस् त। यतिका धेरै मान्छेहरू हुनुहुन्छ, सबै तपाईँ जस्तै युवाहरू हुनुहुन्छ।
यस्तो छ, देशमा चाहिँ बेरोजगारीको समस्या तीव्र रूपमा बढिरहेको छ होइन।
हजुर,
रोजगारी नभएको कारणले गर्दा हजारौँ युवाहरू चाहिँ दिनौदिन विदेशिनु परेको छ। त्यसलाई चाहिँ एउटा न्यूनीकरण गर्नको लागि एउटा काठमाडौँ महानगरपालिकाले एउटा महत्त्वपूर्ण विषय चाहिँ उठान गरेको छ र यो ट्रेनिङले गर्दा केही नभए पनि जस्तै महानगरपालिकाको पनि उद्देश्य छ होइन, 2081मा चाहिँ 2081जना युवाहरूलाई चाहिँ रोजगार दिलाउने उद्देश्यले चाहिँ यो जुन प्रोग्राम चाहिँ स्टार्ट गरेको छ।
हो हो हो,
हामीलाई यो आशा छ कि अब जुन स्टार्ट गरेर मात्रै हुँदैन नि त, यसलाई चाहिँ हामीले जुन एक महिनासम्म गरिरहँदाखेरि कतिको महानगरले चाहिँ प्रभावकारी रूपमा दिन सक्छ र यसको व्यवस्थापन कस्तो गर्न सक्छ भन्ने कुरामा चाहिँ यसले चाहिँ मुख्य कुरा चाहिँ भूमिका खेल्दछ।
कसरी गर्न सक्छ? तर अब नेताहरूले प्राय चुनावमा भाषण मात्रै गर्थे, रोजगार दिन्छौँ, समृद्ध बनाउँछौँ देश, युवाहरू बेरोजगार बस्नु पर्दैन भनेर भाषण गर्थे। तर काठमाडौँ महानगरले त्यसको कामको त सुरुवात त गर्न खोजेको छ। यो सुरुवातको सन्देशलाई कसरी लिने भन्नुहोस् त?
यस्तो छ,
सकारात्मक लिने अथवा
म एकदम सकारात्मक लिन्छु, किनकि हामीले एउटा पढेर मात्र हुँदैन कि कुनै पनि कुराहरू जस्तै हामी कलेजमा पढिरहेको हुन्छौँ, त्यो कुरा चाहिँ व्यवहारमा गर्नको लागि हामीले कलेजले सिकाइदिएको छैन कि ज्ञान मात्र छ, व्यवहारमा भएको छैन।
ए थ्योरिटिकल ज्ञान मात्रै भर भएन?
एउटा कुरा यस्तो छ कि जुन आजको जुन अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा महानगरले जुन यो कार्यक्रम उद्घाटन गर्यो, यसलाई चाहिँ म सकारात्मक रूपले लिन्छु, किनकि अब अरू नेताहरूलाई पनि चुनौती पनि छ कि जस्तै विभिन्न मन्त्रीहरू छन्, महामन्त्रीहरू, मन्त्रीहरू छन् होइन, श्रम मन्त्रीहरू छन्, उनीहरूले चाहिँ यस्तो अवसरमा चाहिँ कुनै पनि नयाँ कुराहरू चाहिँ उद्घाटन गरोस्, सुरु गरोस् होइन।
श्रम मन्त्री नै हुनुहुन्छ।
एउटा चाहिँ युवाहरूलाई चाहिँ केन्द्रित गरेर रोजगारहरूलाई चाहिँ एउटा सिर्जना गर्ने तरिकाले चाहिँ ध्यान दिएर चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ ल्याओस् भन्ने म चाहिँ उनीहरूलाई चाहिँ कुराहरू
भनेपछि ठुला मन्त्रीहरूलाई, ठुला नेताहरूलाई यो दह्रो झापड पनि हो त्यसो भए।
हजुर, किन भन्दाखेरि जस्तै मन्त्रीहरू छन् होइन, 753 स्थानीय तहहरू छन्, उनीहरूले चाहिँ यस्तो जुन एउटा अवसरहरू जस्तो जुन एउटा यस्तो डेहरू हुन्छ हरेक चाहिँ यसमा चाहिँ कुनै पनि नयाँ कुराहरू चाहिँ उनीहरूले चाहिँ सुरुवात गरोस् भन्ने म चाहन्छु।
ए हस्, तपाईँको चाहिँ मनोकाङ्क्षा पुरा हो, शुभकामना छ। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु हजुर।
बुवा कहाँदेखि आउनुभयो? शुभ नाम के हो बुवाको?
मेरो नाम भरत प्रसाद घिमिरे, म नुवाकोटबाट।
हजुर।
र यहाँ पनि मेरो घर छ।
ए
र अनि यहाँ म यसो के रहेछ यो बुझ्नु पर्यो अब बुढेसकालमा भनेर आएको।
हो, यो टुँडिखेलमा यति धेरै मान्छेहरू, यो केटाकेटीहरू किन जम्मा भएछन् होइन?
किन जम्मा भए र यसको लक्ष्य के?
लक्का जवानहरू, ठिटा ठिटीहरू छन् सबै।
अब नेपालले चाहिँ नि, नेपालले बेरोजगार चाहिँ समस्या समाधान गर्ने मैले चाहिँ यसो बुझेँ है, खुसी पनि लाग्यो।
ए हजुर।
र यस्ता यस्ता कार्यक्रमहरू
भनेपछि यो चाहिँ बेरोजगार युवाहरूलाई रोजगार दिने कार्यक्रम हो भन्ने बुझ्नुभयो।
मैले बुझेँ, मलाई खुसी लाग्यो।
ए हजुर।
अब दिनानुदिनमा मान्छेहरू विदेश जाने, पहाडका मान्छेहरू जम्मै घर रित्तिने होइन, जमिनहरू जम्मै बाँझो, जङ्गल पल्टिने, त्यस्तो अवस्था भएको हुनाले त्यो रोक्नु हाम्रो सरकारको कर्तव्य हो।
हो। ए हजुर।
अब त्यसको लागि अलिकति सुरु भएकोमा मलाई खुसी लाग्यो, तर यो अब अझ बढी हुनुपर्छ जस्तो मलाई लाग्छ।
ए हजुर।
सबै जिल्ला जिल्लामा
यो कसले गर्न थालेको कार्यक्रम ऐसे बुझ्नु भएको छ केही?
अब आज यो चाहिँ काठमाडौँ नगरपालिकाले सुरुवात गरे, मैले नगरपालिकाले गरेको मैले जाने यसो लाग्यो है।
ए काठमाडौँ महानगरले। हजुर। सिप सिकाउने भन्छन्, रोजगार दिने भन्छन्।
भन्छन् अब कहाँ कहाँ के के हो, पैसा कति पाउने हो या पाउने हो होइन, या त्यो चिज बिक्छ कि बिक्दैन, त्यो जिम्मेवारी नगरपालिकाले लिन्छ कि लिँदैन, र मान्छेलाई केही समय मात्रै बर्बाद हो कि, त्यो चाहिँ कुराको लागि चाहिँ यहाँ अलिकति
हो हो। तर सुरुवातमा सिप सिकाउने, एक महिना ट्रेनिङ दिने, विभिन्न विधामा के के सिक्न चाहन्छन्?
हजुर।
अटोमोबाइल हुन्छ कि बिजनेसको क्षेत्रमा हुन्छ कि अन्य चाहिँ हातले बुन्ने खालका उद्यमहरू, अनेकन उद्यमहरू हुन्छ कि त्यो खालको।
अब ती उद्यमहरू गर्दा गर्दै पनि ती चिजहरू नबिक्दाखेरिमा मान्छेलाई पनि अलिकति समयको बर्बाद पनि हुने, त्यो काम लाग्ने मात्रै हो।
हजुर हजुर। तर सिकेको सिप त काम लाग्छ नि त होइन?
अब त्यो हामीले बनाएका चिजहरू बिकेनन् भने त्यो पनि खेर जाने राख्नुपर्ने अवस्था हुन्छ।
घरमै थन्क्याएर राख्नु पर्यो भने बर्बाद हुन्छ है।
त्यसो भए हुनाले त्यसको लागि चाहिँ नगरपालिकाले त्यो जिम्मा लिइदिनु भयो भने अनि जसले तालिम लिनुभएको छ त्यो मान्छेको लागि चाहिँ असाध्यै राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो धारणा हो।
हजुर
मलाई असाध्यै खुसी लाग्यो यो थालनी भएको देख्दा सुन्दाखेरिमा।
हजुर हजुर।
अन्य अरू अरू पनि कुराहरू यसरी निरन्तरता चल।
नाति नातिना आएका छन्, सिक्न खोजेका छन्, रोजगार खोजेका छन्।
हजुर हजुर। अब हेर्नु न, अब 11 12 15 18 पढेका छन् होइन, ती चाहिँ घरमा मजासँग चाहिँ खाना खाएर खुवाएर ज्वाइँलाई जसरी पालेर सुताउनु परिरहेछ, उनीहरूले रोज पाएको छैन।
हो हो हो
अब हामी विदेश जान्छौँ भन्छन्, विदेश जान त्यसै गइँदैन होइन, जानको लागि जमिन बेच्न पर्यो, बेच्नु बिक्दैन होइन।
हो हो हो।
अनि त्यति भइसकेपछि बल्ल बल्ल पठायो, अनि ती लासहरू चाहिँ पशुपति थानमा आएर बसेका हुन्छन् होइन, त्यो पनि धिक्कार नै छ बाकसमा।
बाकसमा।
त्यसो भए हुनाले यी सबै कुराको उ गर्नको लागि हाम्रो नेपाल सरकारले
होइन, कतिले त के भन्यो भने बुवा आउनु भएको होइन, बुवालाई पनि सिप सिक्ने इच्छा जागिसक्यो र भन्यो।
होइन, मैले सिक्न खोजेको हुँ, मैले पाउने सिपहरू छन् भने म त्यो पनि सिक्छु।
हजुर।
म अहिले हरिकीर्तन गर्छु, हेर्नुहोस् म हरिकीर्तन गर्छु।
ए हजुर। ए अँ, तपाईँलाई हार्मोनियम बजाउन सिक्नु पऱ्यो, त्यसो भए मृदुङ्गा बजाउन सिक्नु पऱ्यो।
अब मलाई यो राजनीतिमा अलिकति ऊ पनि लाग्छ, किनभने मैले राजनीति क्षेत्रमा प्रवेश गरेको मान्छे हुँ।
ए अँ,
त्यसले गर्दाखेरिमा मलाई यो
तर राजनीति त यहाँ सिकाइ हुँदैन क्या र फेरि।
होइन, राजनीतिले यो बाटो देखायो हो नि, राजनीतिले देखाउने हो नि बाटो।
हजुर
जस्तो अहिले उपमेयरजीले भन्नुभयो यहाँ यी सबै कुरा चाहिँ उहाँले भनेको कुरा असाध्यै खुसी लाग्यो क्या मलाई।
हजुर।
अक्षरशः उहाँले भनेको कुराहरू कुनै पनि खेर नजानु, मलाई अलिक घत लाग्यो सर, घत लाग्यो।
त्यसो भए घत पऱ्यो त्यो कुरा। हजुर
र यी कुराहरू चाहिँ कार्यान्वयन भइदियो भने हामी सबैलाई, दिन दुखीहरूलाई, बेरोजगारहरूको लागि चाहिँ असाध्यै राम्रो हुन्थ्यो।
हजुर हजुर।
अब ती कुराहरू अब यहाँ अब के भइरहेछ भने अब जसले भनौँ न बुलिएर हिँडिरहेको छ भन्नेले भनिदिया हुन्छ, त्यो काम सिद्धिया छ, अब होला नहोला के थाहा छैन।
अँ
अहिले लडान त भिडन्त हेर्नुहोस् बिचरा यिनीहरूको, अब यो कहाँ के हुने हो थाहा छैन।
हो।
हो, कहाँ लडाइँ भिडन्त भयो भन्नुहोस् त?
अब यी कुराहरू होइन, यो घुइँचोलाई हेर्नुहोस्, यो घुइँचो यस्तो घुइँचो छ।
ए घुइँचो, कता बाबु नानीहरू चिप्लिन्छन् कि भन्ने डर हजुरलाई होइन?
अनि हजुर हो, त्यो डर छ।
हो
अब मैले जस्ता जस्ता कुराहरू बोलेँ नि, त्यो कुराहरू यहाँले फेसिलिटी गर्नु चाहिँ मलाई लाज पनि भइरहेछ एक किसिमले है।
हजुर, होइन है, केही लजाउनु पर्दैन, खुलस्त बोल्नुभयो, यहाँले आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद छ।
मेरा कुरा हजुर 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 धन्यवाद। यहाँहरूले पनि मलाई चाहिँ समय दिनुभयो, दुई चार बुढाखाडा कुराहरू गर्ने समय पाएँ, म पनि यहाँहरूलाई धन्यवाद दिन्छु।